एकदमै राम्रो स्पाइक गर्दै पुनः आफ्नो खातामा एक अङ्क प्लस गर्दै 3 अङ्क रहेको छ समाज कल्याण भने सरस्वतीको पनि 3 अङ्क रहेको छ। अब यस खेललाई अझै रोचक बनाउनको लागि समाज कल्याण युवा क्लबले एक सेट आफ्नो हातमा पार्नुभयो भने अझै पनि अझै यस खेल रोचक रूपमा अगाडि बढ्नेछ भन्ने हामी आशा गर्दछौँ।
यो छ।
राम्रो spike by jersey number 2। Service by jersey number 4 Suman Paudel. Powerful spike by jersey number 9 Sagar भण्डारीबाट पुनः आफ्नो खातामा एक अङ्क प्लस गर्दै 5 अङ्क रहेको छ समाज कल्याण युवा क्लब हटिया भने सरस्वती युवा क्लबको रहेको छ 4, 5-4। सर्भिस आउट हुन पुगेको छ, जसको फाइदा सरस्वती युवा क्लबलाई। नम्बरको स्थिति हेर्दा 5 बराबर। भली कन्ट्रोल भइरहेको छ, हेरौँ। राम्रो प्लेसिङ गर्दै पुनः समाज कल्याण युवा क्लब हटियाले 5मा पनि एक अङ्क प्लस गर्दै 6 अङ्क रहेको छ समाज कल्याण युवा क्लब हटिया भने सरस्वती युवा क्लबको रहेको छ 5, 6-5। राम्रो स्पाइक थियो तर भली गर्न असफल भएको छ, जसको फाइदा पुनः सरस्वती युवा क्लबलाई। नम्बरको स्थिति हेर्दा 6 बराबर। Service by jersey number 2 Roshan Paudel. Technical foul हुन पुगेको छ समाज कल्याण युवा क्लबबाट, जसको फाइदा पुनः सरस्वती युवा क्लबलाई। 6मा पनि एक अङ्क प्लस गर्दै 7 अङ्क रहेको छ सरस्वती युवा क्लब भने समाज कल्याण युवा क्लब हटियाको रहेको छ 6, 7-6। भली आउट हुन पुगेको छ, जसको फाइदा समाज कल्याण युवा क्लबलाई। नम्बर रहेको छ 7 बराबर। Service by jersey number 3 Sunil Sunar. एकदमै राम्रो स्पाइक गर्दै 7मा पनि एक अङ्क बढोत्तरी गर्दै 8 अङ्क रहेको छ सरस्वती युवा क्लब भने सरस्वती युवा समाज कल्याण युवा क्लबको रहेको छ 7, 8-7। एकदमै राम्रो spike by jersey number 4। नम्बरको स्थिति हेर्दा 8 बराबर। एकदमै पावरफुल स्पाइक थियो तर ब्लक हुन पुगेको छ। एकदमै चलाकीपूर्ण प्लेसिङ गर्दै समाज कल्याण युवा क्लबले आफ्नो खातामा एक अङ्क प्लस गर्दै 9 अङ्क रहेको छ समाज कल्याण युवा क्लब भने सरस्वती युवा क्लबको रहेको छ 8, 9-8। Service by jersey number 1 Praveen Kala Magar, team captain. एकदमै powerful spike by jersey number 1 Narayan श्रेष्ठबाट पुनः आफ्नो खातामा एक अङ्क प्लस गर्दै सरस्वतीले पनि 9 अङ्क प्राप्त गरेको छ भने समाज कल्याण युवा क्लबको पनि 9 अङ्क रहेको छ। कृपया खेल भइरहेको बेलामा यो भलीलाई ग्राउन्डमा नफालिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। एकदमै पावरफुल स्पाइक। भली कन्ट्रोल भइरहेको छ। एकदमै।
राम्रो राम्रो रिसिभ खेल्नु भएको छ। हेरौँ है त, है त, एकदमै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। भन्दा भन्दै भन्दा भन्दै जर्सी नम्बर 8 सन्तोष विकले एकदमै राम्रो प्लेसिङ गर्दै आफ्नो खातामा एक अङ्क प्लस गर्दै 10 अङ्क प्राप्त गर्नुभएको छ सरस्वती युवा क्लब भने समाज कल्याण युवा क्लबको रहेको छ 9, 10-9। एकदमै राम्रो स्पाइक, भली कन्ट्रोलमा। फेरि पनि 10मा पनि एक अङ्क बढोत्तरी गर्दै 11 अङ्क रहेको छ सरस्वती युवा क्लब भने समाज कल्याण युवा क्लबको रहेको छ 9।
यतिखेर खेलाडीहरूले आफ्नो आपसी परामर्शको लागि टाइम आउट लिनुभएको छ 30 सेकेन्डको। र यो पहिलो सेमिफाइनल भएको हुनाले सेमिफाइनलमा पराजित हुने टोलीलाई हामीले सान्त्वना पुरस्कारको पनि व्यवस्था गरेका छौँ र उक्त सान्त्वना पुरस्कार पनि लिएर जानुपर्ने हुन्छ। त्यसैले सरस्वती युवा क्लब रोल्पाले आफ्नो पक्षमा यो सेटलाई पार्ने हो भने हामीले समाज कल्याण युवा क्लब गलकोट नगरपालिका 3 हतियालाई यो उपाधिको प्रतिस्पर्धाबाट विदाई गर्नुपर्ने हुन्छ। र हेरौँ, खेल निरन्तर रूपमा अगाडि बढिरहेको छ। परिणाम के आउँछ, अघिल्लो चरण फाइनल चरणको लागि कुन टोली प्रवेश गर्छ र यकिन गर्नको लागि केही समयमा हामीले पर्खनै पर्ने हुन्छ। र खेलको अहिलेको स्थिति रहेको छ 10-11 को अवस्था छ। भन्दा भन्दै 11 बराबर अङ्क बराबरी गर्ने मौका मिलेको छ हतियालाई।
एकदमै प्रतिस्पर्धात्मक रूपमा खेल अगाडि बढिरहेको छ, हामी देख्न सक्छौँ। आकाशमा भली नाचिरहेको छ। एकदमै राम्रो स्पाइक थियो तर भली कन्ट्रोलमै छ। एकदमै पावरफुल स्पाइक थियो जर्सी नम्बर 8बाट, तर भली ब्लक भएको छ, जसको फाइदा समाज कल्याण युवा क्लबलाई। 11मा पनि एक अङ्क प्लस गर्दै 12 अङ्क रहेको छ समाज कल्याण युवा क्लब भने सरस्वती युवा क्लबको रहेको छ 11, 12-11। एकदमै powerful spike by jersey number 8। एकदमै राम्रो प्लेसिङ गर्न खोज्दै हुनुहुन्थ्यो तर भली कट्न असफल भएको छ। Technical time out by Saraswati Yuva Club. Service by jersey number 4 Shankar Mika. एकदमै राम्रो placing by jersey number 4 Suman पटेलबाट, जसको फाइदा सरस्वती युवा क्लबलाई। सरस्वती युवा क्लबको 12 छ भने समाज कल्याण युवा क्लब हतियाको रहेको छ 13, 12-13। एकदमै powerful spike by jersey number 4। पुनः सरस्वती युवा क्लबले 12मा पनि एक अङ्क बढोत्तरी गर्दै 13 अङ्क रहेको छ सरस्वती युवा क्लब भने समाज कल्याण युवा क्लब हतियाको पनि 13, 13 बराबर। एकदमै पावरफुल स्पाइक। रिसिभमा केही तालमेल मिल्न सकिरहेको छैन समाज कल्याण युवा क्लब हतियाको खेलाडीबाट, जसको फाइदा सरस्वती युवा क्लबलाई। सरस्वती युवा क्लबको 14 छ भने समाज कल्याण युवा क्लबको रहेको छ 13, 14-13। एकदमै राम्रो spike by jersey number 9 Sagar भण्डारीबाट। नम्बरको स्थिति हेर्दा अहिले 14 बराबर।
खेल एकदमै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ, हामी देख्न सक्छौँ। एकदमै powerful spike by jersey number 1 Santosh विकबाट। 14मा पनि एक अङ्क बढोत्तरी गर्दै 15 अङ्क रहेको छ सरस्वती युवा क्लब भने समाज कल्याण युवा क्लबको रहेको छ 14, मात्रै एक अङ्कको फरक रहेको छ। एकदमै राम्रो स्पाइक बाई जर्सी नम्बर 9 सागर भण्डारीबाट। समाज कल्याण युवा क्लबले पनि 14मा एक अङ्क बढोत्तरी गर्दै 15 अङ्क प्राप्त गरेको छ भने सरस्वती युवा क्लबको पनि 15, 15 बराबर। एकदमै राम्रो स्पाइक बाई जर्सी नम्बर 2 रोशन पर्तेलबाट। 15मा पनि एक अङ्क प्लस गर्दै 16 अङ्क रहेको छ सरस्वती युवा क्लब भने समाज कल्याणको रहेको छ 15, 16-15। भने नियन्त्रणमा छ। समाज कल्याण युवा क्लबका खेलाडीबाट केही फल्ट हुन पुगेको छ, जसको फाइदा सरस्वती युवा क्लबलाई। सरस्वती युवा क्लबले कन्टिन्यू छ आफ्नो खातामा 16मा एक अङ्क प्लस गर्दै 17 अङ्क रहेको छ सरस्वती युवा क्लब भने समाज कल्याण युवा क्लबको रहेको छ 16, 16-17। सर्भिस जसको फाइदा सरस्वती युवा क्लबलाई। सरस्वती युवा क्लब 18 छ भने समाज कल्याण युवा क्लब हटिया 16, 18-16। सर्भिस जसको फाइदा समाज कल्याण युवा क्लब हटियालाई। 16मा पनि एक अङ्क प्लस गर्दै 17 अङ्क रहेको छ समाज कल्याण भने सरस्वती युवा क्लबको रहेको छ 18, 17-18, मात्र एक अङ्कको फरक। Service by jersey number 7 Bhavik Gharti Magar. एकदमै राम्रो ब्लक आउट। एकदमै powerful strike by jersey number 1 Narayan श्रेष्ठबाट। बल रहेको छ। एकदमै पावरफुल स्पाइक, राम्रो प्लेसिङ, पास बल। स्पाइक गर्न असफल भएको छ, जसको फाइदा पुनः सरस्वती युवा क्लबलाई। नम्बरको स्थिति हेर्दा 20-17, सरस्वती युवा क्लब 20 छ भने समाज कल्याण युवा क्लबको रहेको छ 17। टेक्निकल टाइम आउट सकिसकेको छ। Service by jersey number 7 Bhavik Gharti Magar, team captain. एकदमै पावरफुल स्पाइक थियो, तर एकदमै राम्रो ब्लक गर्दै पुनः आफ्नो खातामा सरस्वती युवा क्लबले 20मा पनि एक अङ्क प्लस गर्दै 21 अङ्क रहेको छ सरस्वती युवा क्लब भने समाज कल्याण युवा क्लबको रहेको छ 17। एकदमै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ, हामी देख्न सक्छौँ। र है त कसको पक्षमा बल जानेछ? जर्सी नम्बर 4बाट केही फल्ट हुन पुगेको छ, जसको फाइदा सरस्वती युवा क्लबलाई। सरस्वती युवा क्लबले 21मा पनि एक अङ्क प्लस गर्दै 22 अङ्क रहेको छ भने समाज कल्याण युवा क्लबको रहेको छ 17, 22-17। एकदमै राम्रो प्लेसिङ गर्दै लामो समयको अन्तरालपछि आफ्नो खातामा एक अङ्क प्लस गर्दै 18 छ समाज कल्याण युवा क्लब भने सरस्वती युवा क्लबको रहेको छ 22। बलिया हुन पुगेको छ, जसको फाइदा सरस्वती युवा क्लबलाई। सरस्वती युवा क्लबले 22मा पनि एक अङ्क प्लस गर्दै होमबल 23 अङ्क रहेको छ भने समाज कल्याण युवा क्लबको रहेको छ 18।
ल धन्य साथी, खेल झन् झन्
खाली ठाउँमा राम्रो प्लेसिङ गर्दै सरस्वती युवा क्लबले 23मा पनि एक अङ्क प्लस गर्दै अन्तिम अङ्क 24 अङ्क रहेको छ सरस्वती युवा क्लबको भने समाज कल्याणको रहेको छ 18, 24-18।
यही सर्ट गिराइदिएको सक्छु। ल, अब मेसेज गिराउने गरेको छ नि त।
यस खेल लगत्तै हामी सान्त्वना पुरस्कार पनि लगत्तै प्रदान गर्ने जमर्को गर्दछौँ। त्यसैले खेलाडी साथीहरू यस खेल लगत्तै तयारी अवस्थामा रहिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। भन्दा भन्दै 24मा पनि एक अङ्क प्लस गर्दै 25 अङ्क लिएर 5 सेटको खेलमा 3 सेट आफ्नो पक्षमा दिन सफल भइसक्नु भएको छ सरस्वती युवा क्लब भने समाज कल्याण हतियारले आफ्नो पक्षमा एक सेट पनि।